साउनीलाई सडक छाप भन्दैन त अनि है।
त्यही भने है, जे भयो भने चाहे ठुलो होस् चाहे सानो होस्, साउनी त साउनी हो नि होइन।
अन्त के छ, कमाइ छैन भन्छ नेपालमा, दुःख धेरै छ भन्छ, तपाईँ आफै अहिले अनुभव गरिराख्नु भएको छ, के छ?
अहिले पहिलाभन्दा अलिकति मेरो मात्र होइन सबैजनाको के एकदमै एकदमै कम छ लुगा।
कम छ होइन, तर गर्न सक्यो भने त नेपालमै सुन फलाउन सकिन्छ भन्छ नि, कस्तो तपाईँको
अब यस्तो हो, हाम्रो सरकारै यस्तो छ है, सरकार यस्तो भएपछि हामी जस्ताको के होला र। त्यही भएर अब जबसम्म सरकारले राम्रो गर्दैन हाम्रो जनताको हालत यस्तै हुन्छ।
होइन? हुँदाखेरि राम्रो गर्दाखेरि महिनामा लाखौँ कमाउन विदेश गइराख्नु पर्दैन भन्छ, तपाईँको अनुभव?
त्यही त, राम्रो सरकार भयो भने हाम्रो देशमै छ के, सुन फलाउन पनि सकिन्छ, नुन फलाउन पनि सकिन्छ है, हिरा मोती अब के के सबै फलाउन सकिन्छ। तर के गर्नु अब सरकार बलियो छैन, सरकार बलियो नभएपछि दुःख पाउने हामी जस्तै जनताहरूले हो, हुनेवाला केही छैन। त्यही हो,
भनेपछि महिनामा लाखौँ पनि कमाउन सकिन्छ, तपाईँले कमाउनु भयो कुनै बेला?
कुनै बेला त कमाइएको थियो, अब चाहिँ अलिक सकेको छैन,
गरिसकेको छैन, गाह्रो छ होइन?
गाह्रो छ त।
तपाईँको चियाको चुस्की खानलाई धेरै मान्छेहरू लाइन लागेर ग्वारकुचेकदेखि सातो बाटोसम्म कोटेश्वरसम्म गुरुहरू बस्नुहुन्थ्यो, उहाँलाई अहिले खिलाउनु भएको छ छैन? खिलाउनु
कतिजना त अब यस्तो अहिले अब यो ग्वार्कोको यो पुल बनाइसकेपछि चाहिँ अलिकति अब ट्याक्सी ड्राइभर दाजुहरू चाहिँ अब कता कता भइसक्यो क्या, सबै छरपेट भइसक्यो। अब पहिला त त्यहाँ पार्किङहरू थियो होइन, अहिले पार्किङ छैन। पहिला पहिला नाइट गाडीहरू आउँथ्यो, अब त्यो नाइट गाडीहरू छैन। अहिले त धेरै उ भइसक्यो नि, परिवर्तन भइसक्यो। अहिले चाहिँ व्यापार गरेर खानु रोडमा चाहिँ गाह्रै छ, गाह्रै छ।
गाह्रो छ हजुर, त्यही भएर तपाईँ आउनुभएको सटरमै।
म आएको सटरमै नि त गाह्रै छैन है, भाडा तिर्नु पऱ्यो। त्यही त हो नि, भाडा नतिरे घरबेटीले मारिहाल्छन्। त्यही हो, जता गयो नि गाह्रै हो।
गाह्रै।
अब कि जानु पऱ्यो
चिया बेच्दै ठिक थियो कि यहाँ आएर ठिक भयो?
ठिक त यही ठिक छ नि, किनभने अब किन ठिक छ भन्दाखेरि आफ्नो बच्चालाई अलिकति सुरक्षित भइयो, बोकेर लानु परेन।
ठिक छ।
अब त ठुलो भयो नि त नानी पनि, उसलाई बोक्न पनि सकिँदैन, उसलाई बोकेर अब च्यालिएर जान पनि सकिँदैन। त्यही भएर यो त राम्रो हो मेरो लागि त।
कहिलेकाहीँ बाहिर जाउँ जस्तो याद आउँदैन तपाईँलाई, मन लाग्दैन?
एक लट त बाहिर जाउँ कि जाउँ कि जस्तो फिल भएको थियो। फेरि मैले चाहिँ अब बच्चा छ नि त, अब कतिजना चाहिँ बोर्डर्स राखिदेऊ यताउता भन्छ, तर जुन त्यो बोर्डर्सको जुन हालतहरू देखिरहेको हुन्छु मैले है, अब एउटा आफ्नो आमा बुवा नहुँदा त्यो बच्चालाई कस्तो भएको फिल चाहिँ म गर्छु क्या। म चाहिँ सकेसम्म अब यसै त सानैदेखि बाबाले उसलाई छोडेर गएको, अब मैले पनि छोडेर जाँदा त उसलाई माया कहाँबाट पाउनु त, उसले कसरी बुझ्ने त, म चाहिँ सक्दिनँ जस्तो लाग्छ चाहिँ।
भनेपछि बिहा गरेर जाँदा पनि छोरी नै लिएर जाने सधैँ
लानु परेन त, जसले मेरो छोरीलाई अप्नाउँछ त्यही नै हो। अब
है?
फेरि हुरुक हुरुक आएर दुई चार दिनलाई अप्नाउँछु भन्ला है, त्यो चाहिँ चाहिएन फेरि।
यसो के भन्छ, माउ किन्दा पाडा फेरि पाडी फेरि भने जस्तै हो।
त्यही त हो नि होइन, भैँसी किन्दा बाटो थियो भने जस्तै त हो नि। अब आमालाई भएपछि छोरी लानु परेन होइन र? कि भैँसी लानु भएन पाडी नलाने भैँसी, कि भैँसी लगाएपछि त पाडी।
अनि तपाईँ भैँसी नै हो र भने?
अनि अब तपाईँले तोलेकै त्यस्तै छ त, अनि गाह्रो।
होइन, हामीले फेरि सम्मान गर्नुपर्छ है, नारीहरूलाई सम्मान गर्नुपर्छ।
होइन यस्तो क्या है, भैँसी लाँदा सुन्नु न, अब त्यही त तपाईँहरूको के अब भैँसी लाँदा पाडा फ्री भने चाहिँ राँगो लाँदा चाहिँ के फ्री होला है?
एउटा उखान मात्रै हो त्यो टुक्का भनेको। हजुर, राँगो लाँदा राँगो त अब राँगा लाँदै लाँदैन नानी, भैँसी नै मात्रै हो नि।
त्यो पनि लानुपर्ने नियम आउनुपर्ने क्या।
हो, कोही कोही चाहिँ घर चाहिँ बस्नुहुन्छ होला होइन, तर सबैले सम्मान गर्नुपर्छ है, नारीलाई आमालाई सम्मान गर्नुपर्छ। हामीले रेला रेलामा बोलिहाल्यौँ, सरी है त।
त्यही त म भन्छु, तपाईँ नारी बिना सृष्टि चल्दैन है, किनभने यो जुन सृष्टि चलिरहेछ अहिले हो कि भनौँ न, तपाईँहरू
चियावाली जुन चलिरहेछ,
नै सृष्टि भनेको धरती क्या धरती, त्यो त मेरो नाम पो भयो त।
तपाईँले पानी खाइन्जेल बनाउनु भयो मलाई सकिन।
होइन, त्यही भएर नारी भनेको तपाईँको घरमा नि हुन्छ, नारी होइन क्या पुरुषलाई पनि भन्छु म, नारी मात्रै भन्दिनँ, नारी पुरुष सबै बराबर हो। दुवैजनालाई चाहिँ राम्रो रेस्पेक्ट गर्नुपर्छ भन्छु, किनभने अब पुरुषलाई चाहिँ फेरि लात हान्ने, नारीलाई मात्रै सम्मान गरेर त हुँदैन नि त, दुइटैलाई बराबर हुनुपर्छ।
अहिले चाहिँ नारीले चाहिँ पुरुषलाई लात हान्छन् भन्छ नि, लात हानेर घरबाट निकाल्छ भन्छ।
अब त्यसको बानी बेहोरा भएर लात हान्ने होला नि, गतिलो हुनु परेन।
तपाईँले चाहिँ लात हान्नु भएको छै छैन? त्यो अनुभव छ कि छैन?
मैले लात हानेको छैन, मैले एकचोटि बुढालाई चाहिँ कुटाएको थिएँ है, बिचरा बुढा धन्न हार्ट एट्याक भएन।
हो, हानेकै हो,
त्यसपछि मैले अहिलेसम्म कुटेको छैन।
डरै हान्नुभयो क्या पुरै?
खै न नाटक गरे हो कि है मुर्दारले के त,
हो र?
मैले एकचोटि चाहिँ कुटाएको थिएँ
एक घुसी हानिदिनु भयो कति?
होइन, गालामा कुट्या मैले,
अनि पुरै है?
त्यो पनि जिस्किँदा जिस्किँदा है, फेरि जिस्किँदा जिस्किँदा रिस उठ्यो, रिस उठ्यो चाहिँ हानिदिइहाल्यो।
अनि के रन्थन पुरै बेहोसै हुनुभयो?
बेहोस होइन।
त्यही भएर कुटे खानु नसकेर पो छोड्नु भयो कि तपाईँलाई
म फेरि यस्तो के रिस उठ्दै उठ्दैन, उठेपछि आँखै देख्दैन क्या, कि म छोडेर हिँडिदिन्छु होइन, एकछिन हावा खाएर आउँछु बाहिर, नभए त्यो रिसै मर्दैन क्या मेरो चाहिँ।
है? भनेपछि लात चाहिँ खान पाएन बल्ल
गाना बिचरा कहाँ लात हान्न, शिरमा राखेको मान्छेलाई पनि कता लात हान्छ नि, झापड त त्यो मायाले हानेको, अब खै नाटक किन गरेको हो।
है, झापड त हान्नुभएछ नि त है। अनि तपाईँले चाहिँ खानुभयो कि खानु भएन उहाँको?
मैले उसले मलाई अहिलेसम्म एक झप्पड पनि हानेको छैन
त्यति माया गर्ने श्रीमान हुँदो रहेछ
है, उसले चाहिँ हानेको छैन मलाई अहिलेसम्म पनि। गाली चाहिँ गर्छ है, फेरि गाली त असुद्ध, गाली खानु र झापड खानु उयो होइन, बरु गाली खाएको एकछिन सहन, झापड खाएको बरु एकछिन सहन्छ नि, तर गाली खाएपछि यहाँ छुन्छ क्या, मुटुमै छुन्छ।
हो र? मुटुमै त्यस्तो नमिठो गाली गर्ने उहाँले
गाली त फेरि आमा खाएपछि त फेरि बर्साउँछ त फेरि भुट्नु, मकै के भुट्छ र उसले भुट्छ अनि।
है? ए त्यसको कमाल हो क्या त्यसको त्यो होइन। ल अन्तिममा छ, अन्तिममा सारा नेपाली जनताहरूलाई तपाईँको भिडियो भाइरल भइरहेछ, लाउरे काण्ड आएछ, यसलाई लिएर के भन्नुहुन्छ?
अब लौरे काण्ड चाहिँ यो चाहिँ सत्य कुरा हो। मैले चाहिँ यो किन उठाएँ आवाज भन्दाखेरि भोलिको दिनमा आज एउटाले गर्ला भोलि अर्कोले गर्ला होइन, किनभने सुरुमा सचेत रह्यो भने राम्रो हुन्छ कि भनेर चाहिँ मैले यो चाहिँ भिडियो मार्फत हालेको हो। मैले उसको नाम मात्रै तोकेको छु अहिलेसम्म, मैले उसलाई भनौँ न उसको फोटोहरू हालेर मैले खास गरेको छुइनँ होइन। म गर्दा पनि गर्दिनँ, गर्न नपरोस्, किनभने मैले चाहिँ यो म चाहिँ सकेसम्म अलिकति सुरक्षितै बस्न पाऊँ होइन, मेरो पनि आफ्नो एउटा भनौँ न दिमाग खुल्ला होस्। भोलिको दिनमा किन कस्तो हुन्छ भने मलाई कसैले नराम्रो भन्दाखेरि मेरो दिमागमा बसिरहन्छ, ला मलाई यसले किन यस्तो भन्यो, केलाई भन्यो, मैले त केही बिगारिदिएको छैन नि त।
होइन, कतिले त फेरि आफ्नो औकात देखाई सृष्टिले पनि भन्यो होला, कतिले चाहिँ भाइरल हुन आए भन्यो होला, उहाँहरूलाई के छ?
अन्त म त भाइरल साइरल म पहिले भइसक्यो मान्छे के भाइरल हुनु पऱ्यो र होइन, म हुन्छु भनेर आएको पनि होइन, मैले गर्छु भनेर गरे नि होइन, मेरो भाग्यमा थियो मैले गरेँ त। अब जसलाई गर्नु मन छ त आऊ न त, तिमीहरू पनि आऊ, किन दावा गरेर बसिआएको थियो होइन। त्यही भएर जति पनि जस धेरैजनाले चाहिँ मलाई सल्लाह सुझाव बहिनी यस्तो उस्तो भनेर जति पनि कमेन्टहरू गराउनु भएको छ होइन, लाउरे भनेर कहिले नबस्नु होइन, त्यो तिमीलाई चाहिँ युकेको लाउरेले बिहे गर्छु यस्तो उस्तो भनेको त्यो फटा हो, किनभने त्यो आशै देखाउँदैन र त्यतिसम्म सोच घटिया पनि गर्दैन त्यस्तो भनेर चाहिँ धेरैजनाको कमेन्टहरू मैले हेरिरहेको छु होइन। एकदम खुसी लाग्यो। यसरी नै म चाहिँ राम्रो कमेन्टलाई चाहिँ म रेस्पेक्ट गर्छु, अब नराम्रो गर्नेहरूलाई पनि रेस्पेक्ट गर्छु, किनभने उनीहरूले गर्दा नि अलिकति माथि पुग्छु नि त म होइन। त्यही भएर म चाहिँ डराउँदिनँ, मैले डराउन छोडेँ। यो डराउन छोड्नुको कारण चाहिँ के हो भन्दा यो चाहिँ यसको क्रेडिट चाहिँ गजेन्द्र राज नेमाङ सरलाई नै जान्छ, किनभने उहाँले भन्नुहुन्छ कि तिमी सच्चाइ छौ, सच्चाइसँग लड्न कहिले डराउनु हुन्न, पछि नहट्नु होइन, दुनियाँले कुरा काट्छ काट्न दिनु, तिमी किन डराउँछौ, तिमी अघि बढ्नु भनेर चाहिँ उहाँले धेरै जस्तो चाहिँ ज्ञानहरू दिइरहेको हुन्छ। त्यही भएर म चाहिँ अहिले चाहिँ मैले के सोच्छु भने जस्तै उहाँ हुन्छ नि कतिपय नराम्रा तिता वचनहरू जुन बेला गजेन्द्र राज नेमाङ सरसँग हुँदा पनि जुन जोडेका थिएँ, म त्यो कमेन्टहरू पढेर गजेन्द्र राज नेमाङ सरलाई सुनाउँथेँ, सर यस्तो यस्तो भनेको ए यस्तो कुरालाई बाल उडाइदियो हा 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 भन्नुहुन्थ्यो होइन। यो एकदम रियल कुरा रहेछ क्या होइन।
कसरी हाँस्नु त्यो गर्दैन दाइ?
अहिले चाहिँ म त्यो कुराहरूलाई चाहिँ म यहाँ राख्छु,
होइन, उहाँको सम्मान स्वरूप उहाँको हँसाइ
जस्तै उहाँले चाहिँ हा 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 गर्नुहुन्छ नि होइन, यो चाहिँ एकदमै रियल कुरा रहेछ। यसलाई भनेको चाहिँ तिमी राम्रो कुरालाई भित्र राख, नराम्रो कुरालाई उडाऊ होइन, तिमी अगाडि बढ्दै गएर कहिले
तर समाजमा भनाइ पनि छ कतिपय होइन, छोरी मान्छेले मन नदिई छोरा मान्छेले आँट्न सक्दैन, छुन सक्दैन भन्छ नि त।
त्यो त भन्छ।
तपाईँले कतै मन दिनुभएको थियो कि उहाँलाई?
मन दिया भए त कहाँ नै मन मतलब बोल्यो भन्दैमा चाहिँ त्यो प्रस्ताव त राखिँदैन नि त एकैसाथ, त्यो पनि अब 10-15 मिनटको कुरामा राखिन्छ र राखिँदैन नि त। कति लामो कुरा गर्दाखेरि त मान्छेले
होइन त उहाँले अरू नै प्रस्ताव त राख्नु भएको थिएन होला त, बिहेको प्रस्ताव राख्नु
नै उसले चाहिँ सोचे होला अब यो केटीलाई चाहिँ पैसाकै आवश्यक होला, यसले चाहिँ पैसा भनेपछि बिक्छ होला भन्ने त्यो सोचले हो त्यो चाहिँ, नभए त अब उसले अरू केटीसँग तुलना गर्यो नि त मलाई, म त्यस्तो त होइन नि त, म बजारको केटी त होइन नि त, मैले आफ्नै लडाइँ जिन्दगीसँग लडेर आज यो ठाउँमा त पुगेको हो नि त। म यदि त्यस्तै ठाउँमा पुग्ने भएको भए त ल उसले त्यो प्रस्ताव राख्दा पनि मलाई त्यो केही लाग्दैन थियो कि, केही पनि लाग्दैन थियो मलाई।
भनेपछि तपाईँलाई खेलाउन सम्झ्यो
उसले मलाई एउटा त्यही खेलाउनसँग दाज्यो दाज्यो भनौँ न अब
है। र सबै छोरी मान्छेको सम्मान गर्नुपर्छ है, होइन त?
होइन। म भन्छु त्यो ठाउँको केटी होस् चाहे यो ठाउँको छोरी मान्छे होस् होइन, दुइटैलाई रेस्पेक्ट हुनुपर्छ। त्यो पनि उसको रहरले गरेको होइन, उसको बाध्यताले गरे हो। र मैले पनि आफ्नो त्यो ठाउँलाई नरोजेर यो ठाउँ रोजेर मैले पनि आफ्नो ठाउँमा
ल अब दुःख सुख कुरा आइहाल्यो सबै। अन्तिममा तपाईँलाई माया गर्ने देश विदेशबाट तपाईँको अन्तर्वार्ता मजाले हेर्नु भएको छ, सुनी सुनी होइन, एकदम चाहिँ चासो गुनासो उहाँलाई एउटा फ्ल्याङ्किस चासो अन्तिममा अनि बिदा हुन्छ।
अब कति बाटो छ। जसले जस्तो जे सोचे पनि सबैजनालाई मेरो मनबाट माया है। मलाई गुनासो केही छैन, तर उसको एउटा बोली वचनले गर्दाखेरि चाहिँ यहाँ छोयो, त्यही भएर मैले चाहिँ त्यो मान्छेलाई निकाल्न र झिकार्न खोजेको होइन। मलाई अरू होइन, त्यसलाई एक झापड हान्न मात्रै मन लागेको हो। किन हान्न मन लागेको भन्दा भोलिको दिनमा यस्ता केटाहरू कोही नआओस् है, त्यही भएर मैले चाहिँ सकेसम्म सचेत रहन खोजेको मात्रै हो।
है।
त्यही भएर उहाँ त भागिसक्यो, उहाँ त भाइ यो त्यो
होइन, उहाँलाई सचेत गराइसक्नु, उहाँ भागिसक्नु, दुलोमा छिरिसक्नु भयो होइन, टाप ठोकिसक्नु भयो। तपाईँको नाम लिँदा पनि अब 100 चोटि सोच्नुहुन्छ।
त्यो भागिसक्यो।
अब फ्ल्याङ्किस आओस् दर्शकहरूलाई।
त्यही भएर जति पनि तपाईँहरूले मलाई माया गर्नुभएको छ, अझै पनि भनौँ न माया गर्नुभएको छ, अझै रेस्पेक्ट गर्नुभएको छ, म यति नै चाहन्छु, म तपाईँहरूको यो माया साथ सपोर्ट यतिकै ज्ञानहरू होइन दिइरहनु होला भन्न चाहन्छु। र विशेष गरी गजेन्द्र राज नेमाङ सर हजुरले पनि सायद हेरिसक्नु भएको छ म्यासेजहरू होइन, त्यही भएर हजुरलाई चाहिँ उहाँले चाहिँ जहिले पनि गर्नुहुन्छ। त्यही भएर हा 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 I love you, जय मनोक्रान्ति भन्न चाहन्छु म चाहिँ, जय मनोक्रान्ति।
जय मनोक्रान्ति। धन्यवाद।